Hello everyone, good morning. अनि सबैजना सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै हुन्छु है त। अनि आज पनि सदा चाहिँ हजुरहरूसम्म चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। ल हजुरहरूलाई चाहिँ मेरो भिडियोमा चाहिँ स्वागत छ है त। अनि नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ मेरो भिडियोलाई हेरेर सब्सक्राइब लाइक गरिदिनु होला। अनि पुरानो साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ मलाई सुरुदेखिको अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। ल आज चाहिँ अब बर्खा पनि लाग्नु सुरु भएको छ नि त, लाग्नु सुरु भन्दा लागिसकेको छ नि त। अनि बर्खा लागिसकेपछि चाहिँ हाम्रोतिर चाहिँ कामको एकदम चटारो हुन्छ नि त। अनि काम अब नगरी हुँदैन। अनि कामको चाहिँ यतिखेर बारामार हुन्छ, केही गर्नु पाइँदैन, सबै कामै काम हुन्छ कि यो बेला चाहिँ। अब कोही कसै पनि घरमा बस्नु पाउँदैन। अनि त्यही भएर चाहिँ अब हामी पनि म पनि छिटो छिटो अब काम गर्नुपर्ने छ नि त। अब पानी पनि पर्नुपर्छ। आज चाहिँ शनिबार भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ मेरो धेरै काम हुन्छ नि त। अनि आज चाहिँ म चाहिँ यो तल अब हाम्रो चाहिँ कोदोको बिउहरू पनि राखिसकेको छुइनँ। अब अस्तितिर धेरै पानी पऱ्यो नि त, निसो हामीले चाहिँ त्यही भएर चाहिँ राख्न सक्यौँ। अहिले चाहिँ पानी आज चाहिँ अलिक ओभानो भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ पानीको कोदोको बिउ राख्न जाँदैछु म चाहिँ। अनि गोरु लिएर गइसक्नु भएको छ नि त जोत्ने मान्छे चाहिँ। अनि अब टनेल पनि जोत्नु पर्ने छ। अनि त्यही भएर चाहिँ आज चाहिँ मेरो छिटो छिटो काम गर्नलाई चाहिँ म दौडाधुप छ है मेरो चाहिँ यता हजुरहरू। ल अब चाहिँ हाम्रो चाहिँ यहाँनिर कोदोको बिउ राख्नु चाहिँ सुरु भइसकेको छ त। अब यहाँ जोत्दैछ, पानी परि आँटिसक्यो नि त। अब पानी पऱ्यो भनेदेखि चाहिँ सबै ब्याल बनाउँछ क्या। अनि त्यही भएर चाहिँ अब छिटो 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 काम गर्नुपर्ने छ दिउँसो पनि। अनि ल ल ल ल गरे ल। गोरु जोत्ने मान्छे चाहिँ यता छ। पुरुक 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 यता हेर्नुहुन्छ त। हो ल गर्मी भइसक्यो नि त मलाई चाहिँ। ल यतातिर चाहिँ हेर्नु है टमाटरहरू पनि सबै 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 यस्तै भइसकेछ। यो टमाटरको चाहिँ भाउ नभएर हो फलेको, फल्नु पनि बौला पाराले फलेछ नि त। यसको यो भाउ नभएपछि चाहिँ यसले धेरै फल्ने हो कि, भाउ हुँदा चाहिँ हो यसले पनि भाउ खोज्ने, भाउ नहुँदा चाहिँ भाउ खोज्ने, माल दिने। यता कोदालो खोज्दैछु, कोदालो कहाँ पस्तिरहेको थिएँ। होइन टमाटर त मरेछ त होइन, यो बिरुवाहरू त कसरी मऱ्यो? यो यता मरेछ हौ, 3-4 बोट 5 बोट मरेछ। यो के राख्नुलाई चाहिँ यहाँ ड्याङ ड्याङ खन्नुपर्छ नि त फेरि। यो दुबो पनि कति मिल्काउँदा पनि आएको आएको हो यो। बिउ राख्नु चाहिँ कोदोको बिउ राख्नुलाई चाहिँ यसरी खन्छौँ है हामी चाहिँ। दाँदैछ क्या साँच्ची? ढाड दुख्छ हौ, घोप्टिनु हुँदैन क्या मेरो चाहिँ। ढाड दुख्यो हौ ढाड। यो सबै तल तलसम्म जोतेर जखम पारिहाल्यो नि। माथि माथि चाहिँ जोत्नु पर्ने।
छेउ नलानु न, सबै सकिसक्यो।
कहाँ लगेको त हौ पलस भने एकताल एकैवटा छुएको छ यहाँ अहिलेसम्म मैले लगेकोमा। यो त अस्ति नै झरेको हो के हो रे।
सबै दुबो उकाएर त जखम गरिदिइहाल्छ नि त। कोदोको बिउ जति पनि सबै परेवालाई दिएर के झनै
पर परम थियो होइन
उता उयो कुँडामा चाहिँ हान्नु कि नहान्नु?
कुन धान के न बाँझो छोड्नु होला के गर्नु?
कुन पछि कोपी रोप्नु होला के हानिदिनु भएको चाहिँ जोत्नु।
कोपी रोप्नेलाई त भेटिहाल्छ नि। कोदो रोप्न सके कोपी रोपिँदैन नि। चिजले भनेको नि
छोराइ कोदोको बिउ किन परेवालाई दिएको भने के दिनु त? कहाँ छ त अहिले चाहिँ?
म ल्याउँदैछु।
नातिले चाहिँ नहाने है, भ्वाक्क हानेछ भने त जखम हुन्छ अरे। ओहो क्या साह्रो गर्मी भएको हौ, घाम नलागी नलागी पनि मरे त म त गर्मीले।
के तिमीहरूलाई त तिमीहरूलाई त अहिले नि त अर्कै ठाउँ जति
यो च्याउ खानुहुन्छ थाहा छ क्या तपाईँले?
हो रे गोठे च्याउ
हो खानुहुन्छ हो?
खानुहुन्छ भन्छ, फेरि म खाएको चाहिँ छैन आजसम्म।
आज खाउँ है,
च्याउ स्याउ
बासुइत हुने होइन।
हो।
एक मुठी च्याउले ज्यानै गयो भने त के गर्नु? म त टप्पो दुखेर मरेँ।
कुनै
ल गाइस, यो चाहिँ गोठे च्याउ अरे। यो चाहिँ गोठे च्याउ खानु मिल्छ यहाँ हेर्नु है, यो खालको च्याउ। तर अहिलेसम्म चाहिँ हामीले चाहिँ खाएको छैन, तर पनि आज खानेछौँ यो च्याउ। यो च्याउको इन्ट्रेस्ट चाख्नेछौँ नि त। यो च्याउ एकदम मिठो हुन्छ चाहिँ भनेको छ, अब कस्तो मिठो हुन्छ थाहा छैन। अनि यता पनि धेरै छ नि त त्यो च्याउ चाहिँ, यहाँ हेर्नु है, यतातिर चाहिँ टन्न छ नि त त्यो च्याउ। अनि त्यही भएर यो च्याउ चाहिँ अब म खोल्ने। हेर्नु त्यो दामी यो च्याउ चाहिँ मिठो हुन्छ अरे। भरे चाहिँ यसलाई चाहिँ खोर्सानी लाएर पकाउने हो नि त च्याउ, दामी च्याउ। ए प्लास्टिक भए त प्लास्टिकमा लानुहुन्थ्यो। टन्न आमामा टिप्नु पऱ्यो। दामी दामी दामी। ओ माटो पो बोकेर उम्रिँदो रहेछ। गोठभित्र पलाएकोले चाहिँ गोठे च्याउ भनेको होला है यसलाई चाहिँ। ठुल्ठुलो हुँदो रहेछ नि त। चाख्ने हो आज चाहिँ यसको यो टेस्ट कस्तो हुन्छ भनेर। मलाई चाहिँ रुघाले ग्रस्त पारेको छ नि त, अब सुतौँ भने पनि झन् साह्रो पार्छ। अनि त्यही भएर चाहिँ अलिअलि काम गर्दैछु आज।
एकदम सुत्नु मन लागिरहेछ। वाउ, एक छाक हुने रहेछ हामीलाई त। गोठे च्याउ खेर जान्छ, एउटा पनि खानु हुँदैन। गोठे च्याउ हेर्नु न गाइसरी यस्तो पो छ त, एक छाक हुने भयो। बुनु नखाने सजिना?
मन पराउँदैन कि क्या?
लिची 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 किन उयो सकेछ नि।
देखिन त।
ए चाउमिन खान मन लाग्यो नि त मलाई चाहिँ, चाउमिन खान मन लाग्यो। अनि चाउमिन चाहिँ पऱ्यो भनेर नि यहाँनिर तयारी गर्दैछु। वा, रुघाले मर्न लाग्यो, अनि रुघा लागेर मर्न लागेर पनि काम चाहिँ म अब जुर्झ्या भएन त, पकाए त क्या भयो? यसले त धुरुक्कै रुवायो मलाई त। नरुवाएर चुट्नुपर्छ, चुट्नुपर्छ।
कहिले बहिनीलाई तालीले हो कपाल कोडा भनेको होइन अघि मैले कपाल कोडा जाऊ, म कोरिदिन्छु, जाऊ बाहिर गएर छिटो। छाडा नहो है, छाडा हुन्छ नि, छाडा हुनेलाई लट्ठी लाउनुपर्छ ल। बाहिर बाहिर गएर कपाल गर, यहाँ त भुइँमा खस्छ। बाहिर गएर गर न, बिस्तारै गर्नुपर्छ त बाहिर, ऊ बाहिर गएर, यहाँ भित्र कपाल खस्छ। ऊ पर। हामी चाहिँ बेलुकाको खाजा खाँदैछौँ। नाइस, अरूले सबैले खाइसक्यो नि त, त्यही भएर मैले चाहिँ भर्खर भर्खर सुरु गर्दैछु। अनि चाउमिन बनाएको छु, चाउमिनको साथै अकबरे खोर्सानी खाँदैछौँ है त हामी गाइजहरू। अब चाहिँ म चाहिँ यति खाजा खाइसकेपछि छिटो छिटो घाँस काट्नु जानुपर्ने छ नि, घाँस काट्नु ढिलो भइसक्यो। गाउँको काम भनेको यस्तै हो बुनु, त्यही भएर चाहिँ सो कम यार आऊ। अनि हामी चाहिँ यता बाउ, यता आमा, यता छोरीले चाहिँ खाजा खाँदैछौँ है।
म बाबु हो,
बुढा
बाबु भन्दो रहेछ म त यहाँ त।
यता चाहिँ बुढा। खोर्सानी पिरो।
पाहुनाले लाउनै नभेटिनु होला क्या।
अब छिटो छिटो घाँस काटेर जाँदा हुँदैन र?
राति पानी पऱ्यो भने बाक्लो हुन्छ,
ल
एक्लैले सकिँदैन नि त।
त्यही भएर त दुईजना जानुपर्छ भनेको त।
अब यति खाएर फालिहाल है म, भरे रुने होइन नि। अब चाउमिनलाई उ चाहियो, के पो अरे सस चाहियो,
ल्याउनु न त, म पकाइदिइहाल्छु नि त। चार मान्छे हुनु पऱ्यो नि त।
पकाउनेले पो जुटाउनु पर्छ।
कसले भन्यो?
कान्छी अलिक खाने
त्यो के चाहिँ बनाउनु पर्ने काम गरेर ज्यास भन्नु होला है बाबुले। भयो क्या देख्ने?
जाडो हो।
म खाउँ खाउँ पनि लागिरहेछ, नखाउँ नखाउँ पनि भइरहेछ। कान्छी ल्याऊ तिम्रो थाल, नखाने।
पुग्यो।
सो गाइजहरू, अब हामी चाहिँ अब खाइसक्यौँ है। अब अघाइसकेर चाहिँ हामी के जान्छौँ त? घाँस काट्नु खेत त जान्छौँ, दह्रो भएर काम गर्नुपर्छ नि त। कसले
तपाईँले
कहिले हो?
हिजो
कान्छीले किन होमवर्क गर्नु पर्यो है कान्छी?
तपाईँ होमवर्क दिनु हुँदैन किन?
मलाई कुट्ने मान्छे म त्यो केटाकेटी
यसकै सेट हो कि क्या हो यो त?
के अरे?
यसकै सेट हो।
तर हो यही खालको सेम होइन, अहिले तेलमा यस्तो चाहिँ नखुलेको, यस्तै कलर पनि कपडा पनि यही 1000 रुपियाँ भन्दै थियो।
लानु पर्यो नि।
बहिनी बहिनी हेलो बहिनी, के भयो अरे? याउ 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 भयो अरे? सजिनाको नाम के हो?
कान्छी।
सजिनाको नाम कान्छी हो। अनि कालीको नाम
रितिका।
रितिका। यता यता। अब हामी चाहिँ खाजासाजा खाइसक्यौँ नि त। अब खाजासाजा खाइसकेपछि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामीले घाँस काट्नुपर्ने हुन्छ। घाँस काटिएन भनेदेखि चाहिँ भरे भोकै बस्नु हुन्छ नि त। राम्रो राम्रो गाउँ भनेको त गाउँ नै हुन्छ नि हौ, काम गर्दा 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 दिक्क हुन्छ नि त। गाउँमा कहिले पनि फुर्सद बस्नु पाइँदैन। यस्तै हो गाउँले जीवन, नगरी काममा पुग्दैन, खान साँझ र बिहान भन्थ्यो नि त।
तिम्रो नाम के हो?
अनि त्यस्तै भएको छ हाम्रो लाइफ पनि। वाउ, को मलाई कच्चा ल्याइदिनु भन। यता यता बुनु लड्छ यता। यिनीहरू चाहिँ चकचकै छ नि त, चकचकै, अनि त्यही भएर चाहिँ धेरै चकचक गर्छ त।
मेरो नाम के हो कान्छी? तिम्रो नाम के हो कान्छी?
कान्छीको नाम कान्छी नि हो।
होइन है कान्छी, तिम्रो नाम के हो? ए दिना कि सदिना? सदिना।
ल अनुराधा धेरै ठान पर्दा त कुन चाहिँ गुइठीहरू यिनीहरू नगर न, छ्या दिन्छ अहिले दनकमा त। एउटै सहारा तिम्रै मायाको यतालाई भनेको है मैले चाहिँ। है बुढा यता आऊ। हेलो हेलो, यस्तोको नाडरे छ त,
साले
पुरै बाख्रालाई थर्काउँदैछ नि त। यो पनि जान्छ है तपाईँको। ए मेरो डोको त परेछ साथी। ए यहाँ पो ल्याउनु भएको छ बाउले। अब हामी चाहिँ डोको सोको बोकेर जाँदैछौँ मैले घाँस काट्नुलाई। ल्याउनु त्यो एउटा हाम्रो डोको कहाँ पुगेछ?
कुन अर्को पनि थियो र
थियो त नि, त्यो मैले बजार बोकी हिँडेको डोको के।
यो पनि फाटिसक्यो माथि।
त्यो त ल अब हामी चाहिँ डोको सोको बोकेर घाँस काट्नुलाई लाग्यौँ नि त उता खेत साइडतिर। अब खेतमा घाँस काट्न जाँदैछौँ है हामी। मे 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 गर्दा कति बाख्रा भने कराउँछ हौ, वाक्कै लाग्दो। किम्बु, त्यो किम्बु चाहिँ उही के पऱ्यो,
होइन छिटो हिँड हौ।
किम्बु भनेको प्रेसर हाईको औषधिहरू के, तपाईँलाई के थाहा छ? नथर्काउनु न, तिमीहरूलाई जति खानु दिए पनि वाइँ वाइँ नै गर्छु। लेखेको भावी मेटिँदैन, हत्केलाले सूर्य छेकिँदैन।
पानी
खकल है यो बाउले
खाँदैन त।
राम्रो राम्रो। यता चाहिँ ल हेर्नुहोस् है, कोदो रोपेर अब कोदो रोप्ने बेला पनि भइसक्यो नि त अघौटे। सो यता चाहिँ कोदो रोपिराख्नु भएको छ। उता दाइ र नानाले चाहिँ। अब हामी चाहिँ खेत पनि आइपुगिसक्यौँ नि त, घाँस काट्ने ठाउँ। अब घाँस काट्ने। तपाईँहरू सबैजनालाई धन्यवाद मेरो भिडियो सुरुदेखिको अन्तिमसम्म हेरिदिएकोमा। अनि तपाईँहरूले सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भनेदेखि चाहिँ सब्सक्राइब नभुली गरिदिनु है त भन्दै म बुईपालि बुहारि नेक्स्ट भिडियोमा आउने नै छु भन्दै चाहिँ अहिले चाहिँ टाटा।